शिरीष फुलेछ हौ। यहाँको त फुलिसकेछ। है, आज चाहिँ सिलगढीको वेदर चाहिँ यस्तो छ है गाइस। आज चाहिँ सिलगढीको वेदर यस्तो छ। सधैँ चाहिँ यहाँबाट सनराइज हुन्थ्यो, राइस अरे, सनराइज हुन्थ्यो। आज चाहिँ एकदमै वेदर यस्तो छ। रातभरि यस्तो डरलाग्दो पानी परेको। हेलो एभ्रिवान, गुड मर्निङ। शुभ सुबह भन्दा पनि 5:30 भइसक्यो। हजुर सबैजना सन्चो नै हुनुहुन्छ होला। आज यहाँनिर बेसी फ्यानको मुनि सुतेर चाहिँ एकदमै बेसी आँखा सुन्निरहेको छ। अब सिलगढीमा त्यस्तै हो गर्मी, तर आज चाहिँ मौसम एकदमै राम्रो भएको छ। हिजो चाहिँ म घरबाट नामथाङबाट आउँदाखेरि एकदमै मौसम चिसो पऱ्यो, गरम थियो, तर अहिले चाहिँ एकदमै ठन्डा भइरहेको छ। र अहिले चाहिँ अब म मर्निङ वाक निस्केको र मेरो ब्याक साइडमा चाहिँ एकदमै राम्रो फुल फुलिरहेको छ, ओरेन्ज कलरको शिरीष। र अब चाहिँ म तल गएर भिडियो सुट गर्नेछु। यहाँ से जाऊंगा मैं। स्टार्टिङ पोइन्ट पार्कको, यो त मेरो धेरै भिडियोमा हजुरहरूले देखिसक्नु भएको छ। एकदमै मौसम सुहाना भइरहेको छ है गाइस। एक्लै छु, भिडियो सुट गरिदिने छैन, म आफै गर्दैछु है। फुलहरू पनि मजाले फुलेको छ। वाउ, यहाँको पार्क त मेरो धेरै भिडियोमा पनि छ है। एकदम मौसम सुहाना भइरहेको छ। ल, अब म चाहिँ एक चक्कर घुम्छु। सब वर्कआउट गर्ने त सब पानीले भरेछ। यस्तो पानी जाम भएछ कि बग्ने जग्गा पनि छैन, छेड पनि छैन रहेछ यहाँनिर। एउटा रहेछ, यो पनि सिटभरि पानी पानी रहेछ। सिटभरि कसरी खेल्नु? दो खाली खाली है, दो इधर खाली है, एक में इसमें करके अभी। अब म यो चाहिँ मैले हल्लिसकेको, त्यहाँ एकजना भैया हल्लिनु हुँदैछ। र अब म चाहिँ निस्केको, त्यो खेलौँ भनेको त्यो पनि पानी पानी रहेछ, पानी है पानी। कितना अच्छा फूल खिला है देखो। अब चाहिँ म पार्कबाट निस्किसकेको गाइस। पानी पनि सुरु भयो स्टार्ट पर्नुको लागि। ल त साथीभाइ, अब म चाहिँ लागेको घरतिर। फिलहाल अहिले चाहिँ मैले राखेँ। अब स्टार्ट रुख टमाटर, अमिलो रुख टमाटरको अचार र डल्ले खोर्सानी धनियाँ हालेर अचार बनाउने छु गाइस। खाना पकाएको चाहिँ हजुरहरूलाई देखाइनँ। रुख टमाटरको अचार।
काँक्रा, यहाँ खरबुजा। नमस्ते हजुरहरूलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ मेरो मर्निङ वक सकेर पनि यहाँनिर मुकब्याङ रेडी भइसकेको छ। र मैले यो बनाएको चाहिँ देखाइनँ, तर एकदमै सिम्पल छ आज। इस्कुसको मुन्टा यो टिस्टा बजारमा किनेको, र यो अन्डा, र यहाँ भेन्डी, यहाँ सलादमा चाहिँ काँक्रा छ, यहाँनिर मेरो खरबुजा, वाटरमेलन, यहाँनिर छ अघि पिसेको अचार, टमाटर, यहाँ छ आलुको सुप। ल त अब खाएँ गाइस, सुरु। मेरो च्यानलमा कोही साथी नयाँ भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु हुने साथीभाइहरूलाई अनुरोध गर्दछु। ल सुरु गरेँ है गाइस, बोल्दा बोल्दा चिसो भइहाल्छ। आज चाहिँ सिलगढीमा मौसम एकदमै मजाको भइरहेछ, रातभरि पानी परेर। अघि म मर्निङ वक गएको थियो, यस्तो बेसी पानीले भिजेको नि, हल्का पानी परिरहेको थियो, अहिले चाहिँ रह्यो, घाम छैन, मजा छ, शीतल, एकदमै शीतल। अलिकति त्यताबाट लाइट सेतो आउँदै होला गाइस, सरी। एकदमै मिठो भएको छ आज। आज त होइन, सधैँ नै मिठो नै हुन्छ। एकदम मिठो भएछ, हात चाटी चाटी खाँदैछु।
यो रह्यो अलिकति। अब यो चाहिँ बिस्तारै खानेछु गाइस, झन्डै फुस्किगयो। ल, सुरुदेखि अन्तसम्म हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। ल, मेरो भिडियो चाहिँ कस्तो लाग्यो है, हजुरहरूले जसोको तस्तै कमेन्ट गरिदिनु होला। मेरो केस पनि यहाँ मुछारको पुछार जस्तै देखिरहेको छु। र हजुरहरूलाई मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् भन्ने आशा राख्दै आजको भिडियो म यहाँ नै राख्न चाहन्छु। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। के कसो भयो भिडियो, सरी, यो अब खाने जग्गा चाहिँ अलिकति चेन्ज भएको छ आज। अब फाल्टो फाल्टै जग्गामा आएर फाल्टो फाल्टै मुकब्याङ गर्नुपर्छ है। र अहिले चाहिँ म राख्दैछु, बाई बाई। पिरो भयो यो रुख टमाटरको अचारमा चाहिँ मैले छवटा डल्ले खोर्सानी लगाएको, एकदमै बेसी पिरो भएछ। ल, अब चाहिँ पक्कै राखेँ, बाई बाई। फेरि भेट्नेछु नेक्स्ट भिडियो।